안녕하세요 여러분들이 잘 지내시요? सबैजना सन्चै हुन्छ, पक्कै पनि सबैजना सन्चै हुन्छ भन्ने आशा राख्न साथसाथै म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक मोहन नेम्बाङ तपाईँहरू माझमा प्रस्तुत भइसकेको छु। आज प्रस्तुत हुनुको कारण दुईटा मुख्य छ। एउटा चाहिँ हामी किन स्पेसल क्लास लिनुपर्छ र स्पेसल क्लासको महत्त्व के हो त्यो एउटा, र त्यसमा चाहिँ हामी एउटा गत वर्ष जुन चाहिँ हामीले चाहिँ केही एक दुईवटा त्यस्ता क्वेसनहरू देख्यौँ, सबै होइन, प्राय तपाईँको चाहिँ सिम्पल नै आउँछ, तर कुनै कुनै प्याटर्नमा तपाईँको चाहिँ हामीले कल्पना गरेको भन्दा पनि धेरै डिटेल्समा बनाइएका त्यस्ता क्वेसनहरू पनि आए, जसले गर्दा विद्यार्थीहरू अल्लमल्ल परे। हो, गतका केही वर्षहरूदेखि चाहिँ यस्ता यस्ता क्वेसनहरू देखिन्छन् जुनमा चाहिँ हामीले चाहिँ पढ्नुपर्ने भन्ने जुन हामीले चाहिँ लिमिटेसन राखेका छौँ नि, इपिएस भाषा पढ्ने चाहिँ थोरै पढ्नुपर्छ भन्ने राखेका छौँ नि, त्यो सोचलाई नै गलत बनाइदिइरहेछ। त्यही भएर म चाहिँ प्रायः पहिल्यैदेखि नै तपाईँलाई चाहिँ डिटेल्समै पढ्नुपर्छ भनेर प्रायः पढाइरहेको हुन्छु र तपाईँहरू मसँग पढ्नुभएका विद्यार्थीहरूले प्रायः धेरै कुरा नै पढिराखेको हुन्छन्। त्यही भएर म त सबै विद्यार्थी त्यही पढ्नुपर्छ भन्छु, जसले गर्दा गत वर्ष तपाईँको जस्ता त्यो हामीले पढ्नु पर्यो भन्ने जुन लिमिटेसन भन्दा पनि बाहिरका कुराहरूलाई प्रसङ्ग गाँसेर चाहिँ क्वेसन बनाइँदाखेरि धेरै विद्यार्थी अल्लमल्ल परेका थिए। हो, त्यही भएर पनि यस्ता कुराहरू बुझ्नको लागि पनि एडभान्स क्लास लिनु जरुरी छ। त्यो एउटा कुरा, म त्यही कुरालाई आज यहाँ केलाउने छु। र अर्को विशेष कुरा भनेको चाहिँ तपाईँको चाहिँ गत जुन 3 दिन अगाडि जुन हाम्रो सन्डेदेखि क्लास, हाम्रो मर्निङ 8 बजीदेखि क्लास थियो, त्यो क्लासमा चाहिँ सायद तपाईँहरूको धेरै माया र म प्रतिको विश्वास भएर होला यति धेरै विद्यार्थीहरू उपस्थिति भइदिनु भएको थियो। त्यसको लागि त म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तर धन्यवाद भन्नुको साथसाथै म तपाईँहरूलाई एक्सट्रिमली सरी, हाम्रो युमा कोरियन भाषा टिमबाटै तपाईँलाई चाहिँ सरी भन्न चाहन्छौँ, किनभने तपाईँहरूले चाहिँ चाहँदा चाहँदै पनि क्लासमा नअटेको कारणले गर्दा धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ गुनासो मान्दै फर्किनु भएछ, जुन चाहिँ म व्यस्तताको कारणले गर्दा प्रत्यक्ष भेट्न सकिनँ। त्यही भएर तपाईँहरूले प्रत्यक्ष भेट्न नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ मैले जुन तपाईँलाई कसरी व्यवस्थापन गरेर पढाउने भन्ने कुरा चाहिँ तपाईँहरूसँग सल्लाह गर्न पनि पाइनँ। त्यही भएर यो 2 दिन जति पनि फर्किनु भएका स्टुडेन्टहरूले चाहिँ गुनासो मान्दै हुनुहुन्छ भने प्लिज एक्सट्रिमली सरी। र आज टाढाबाट आउनुभएका 10-12 जना भाइ बहिनी जुन चाहिँ धनकुटा पाँचथरबाट आउनुभएको थियो, उहाँ भाइ बहिनीहरू चाहिँ पर्खेरै मलाई चाहिँ गुनासो गर्नुभएको थियो। त्यही भएर त्यो गुनासोलाई पनि मनन गर्दै म तपाईँहरूको लागि चाहिँ फेरि अर्को नेक्स्ट क्लास 12:30 बजीको क्लास अब आउने आइतबारदेखि फेरि गराउँछु। त्यहाँ पनि हामी स्पेसल कुरा पढ्नेछौँ, जुन चाहिँ हामी अहिले यो गत आइतबारदेखि पढेको थियौँ बिहानको क्लास, त्यसमा पनि हामी त्यही 12 बजीको क्लासमा पनि त्यस्तै कुराहरू नयाँ नयाँ कुराहरू मजाले पढेर अगाडि बढ्नेछौँ। त्यही भएर जति पनि विद्यार्थीहरू बिहानको क्लासमा नअटेर फर्किनु भएको छ सबैजना चाहिँ प्लिज फर्किन आह्वान गर्दछु। र साथसाथै यहाँ पनि धेरै नाम टिपिसक्नु भएको छ, 12 बजेकोमा पनि मैले लगभग झन्डै धेरै नै विद्यार्थी दिएको थिएँ। त्यही भएर तपाईँहरू पनि छिटो आएर चाहिँ यो गर्नु होला। त्यही भएर प्रायः तपाईँहरू सबैजना आएर चाहिँ यो क्लासलाई तपाईँले चाहिँ अगाडि बस्नुभयो भने सायद तपाईँहरूले चाहिँ सिट पनि पाउन सक्नुहुन्छ भन्दै अब चाहिँ म यो जानकारीमूलक कुरा चाहिँ सिकाउँछु, जुन चाहिँ गत वर्ष आएको क्वेसनले धेरै विद्यार्थीहरूलाई, ट्यालेन्टेड विद्यार्थीहरूलाई पनि मार खुवाएको थिए। त्यही भएर हामीले इपिएस पढ्ने हो, थोरै पढ्नुपर्छ भन्नु हुँदैन, पढ्ने जति कुरा सबै पढ्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, जुन कुरा चाहिँ गत वर्षको क्वेसनले प्रुभ गरेको छ, प्रमाण दिएको छ। ल सुरु गरौँ है, यहाँनिर छ। र म तपाईँलाई एउटा कुरा पनि भन्छु, हामीले पढ्छौँ तर एन्सर मात्रै पत्ता लगाउँछौँ भने, तर किन भयो, कस्तो भयो, त्यहाँको रुल्स रेगुलेसन अनि त्यसको नियम अथवा त्यसको बारेमा हामीले पढेनौँ भने हामीलाई गाह्रो हुन्छ। अनि अलिकति क्वेसन थरक्क अलिकति मात्रै घुमाइदियो भने अनि हामीले एन्सर मात्रै पत्ता लगाउने बानी छ, ए एन्सर यो 3 हो, ए एन्सर 2 हो, ए यो होइन, यो होइन, ए एन्सर 5, ए 5 त हुँदैन है, एन्सर 4 भन्यो हिँड्यो भने अनि त्यसले उपलब्धि केही हुनेवाला छैन। त्यसरी हामीले 40मा 40 ल्याएको पनि फाइदा छैन। तर त्यो किन बिग्रियो र किन हो र कसरी हो भनेर त्यो डिटेल्स पढ्यौँ भने चाहिँ जस्तोसुकै घुमाउने क्वेसन आयो भने नि एटेम्प गर्न सक्छौँ के हो। त्यही भएर हामीले पढ्ने नै त्यसरी हो। र अझै एडभान्स क्लासमा त अझै नयाँ नयाँ त्योसँग सम्बन्धित भएको कुरालाई प्रस्तुत गरेर चिनाउने हो, जसले गर्दा फाइनल एक्जाममा जस्तै क्वेसन आए पनि खतरा बन्न सक्छौँ। त्यही भएर त एडभान्स क्लास त त्यो सामान्य पहिला त्यो किताबमा पढेको जस्तै तर पढ्ने हो भने त के एडभान्स क्लास लिनु त, हो कि होइन? त्यो त रिभिजन क्लास मात्रै हुन्छ। त्यही भएर हामीले र मैले पढाउने एडभान्स क्लासमा चाहिँ तपाईँलाई केही न केही नयाँ कुरा सिकाउनेवाला नै छु, जसमा यहाँबाट पनि प्रस्तुत हुन्छ र गत वर्ष सोधेको थेममा क्वेसन पनि हो। ल सुरु गरौँ है। यो चाहिँ म सिम्पल तरिकाले पढाउँछु है। ल के फाइदा हुँदो रहेछ तपाईँलाई हेरौँ है। ल यो चाहिँ म एडभान्स तरिकाले पढाउँछु। यहाँबाट के फाइदा हुन्छ, यहाँबाट के फाइदा हुन्छ, यो तरिकाले पढ्यो भने के फाइदा हुन्छ, यो तरिकाले पढ्यो भने के फाइदा हुन्छ, आफै मूल्याङ्कन गर्नुहोस् अनि एडभान्स क्लास लिने कि नलिने कुरा तपाईँ आफै सोच्नुहोस् है। र अर्को कुरा भनेको चाहिँ एडभान्स क्लास पढ्दाखेरिको फाइदा के हो त्यो पनि बुझ्नुहुन्छ। ल सुरु गरौँ। यहाँ छाउल मासिमनिदा, छाउल मासिमनिदा, छा भनेको चिया, उलरुल भनेको लाई, उलरुल भनेको लाई, मासिम निदा भनेको के हो त? पिउँछु। तर हामीले यसलाई लाई भन्यौँ, अनि यो चाहिँ फाचिम हुँदाखेरि उल, अनि फाचिम नहुँदाखेरि रुल, यानि कि कन्सोनेन्ट इन्डिङ छ भने उल, भोइल इन्डिङ छ भने चाहिँ रुल, यसरी पढ्नु भएको छ। र त्यो बाहेक अरू कुरा केही पढ्नु भएको छैन भने यहाँ मार खाँदैछौँ है, चुक्दैछौँ, कहाँनिर चुक्दैछौँ अहिले यहाँ भन्छु। ल अनि त्यो अनुसारले त अब हेर्दाखेरि के हो त भने यो छाको मुनि फाचिम छैन, यानि कि यो कन्सोनेन्ट इन्डिङ होइन, भोइल इन्डिङ हो। भोइल इन्डिङमा त रुल लाग्नुपर्ने, उल लाग्यो, त्यो भएर रङ भन्यौँ भने यो सिम्पल तरिकाले मात्रै बुझ्यौँ। हामीले बुझ्नुपर्ने त बुझ्यौँ, तर यसको भित्री बुद्धि बुझेको छैनौँ भने हामी पछि मार खान सक्छौँ। तर मैले अहिले तपाईँलाई यहाँ सिम्पल तरिकाले पढ्यो भने कति घाटा पर्छ भन्ने कुरा म तपाईँलाई यहाँ अहिले बताउँछु, किनभने गत वर्ष यो क्वेसनले धेरैलाई रुवाएको थियो। ल यो भयो, यो त मिलेन भन्ने भयो, किनभने यहाँ कन्सोनेन्ट इन्डिङ भएको होइन, भोइल इन्डिङ भएको कारणले गर्दा रुल लाग्नु पर्थ्यो, उल लाग्यो, त्यो भएर रङ भन्नुभयो। सिम्पल तरिकाले पढाइ यही नै हुन्छ। ल अर्को थुवान्सी रुल मगयो, थुवान्सीलाई खान्छु, त्यो त कुनैले पनि भन्न सक्दैन, यो यस्तो भन्न मिल्दैन, किनभने मान्छे हो नि त, यो त मान्छेलाई खान्छु भन्न मिल्दैन। हो मान्छेले भनेर जस्तो थुवान्सीले खान्छ भन्न मिल्थ्यो, यहाँ ले भन्न मिल्थ्यो, तर लाई आयो, त्यो भएर मिलेन, त्यही भएर यो पनि रङ भन्नुभयो। It's okay, यो रङ हो भन्नुभयो। अनि अर्को यहाँ छ छिङ्गु हान्थे छन्वायो, हान्थे है, अनि कोरियामा चाहिँ उल्लु पनि लाई, हान्थे एगे पनि लाई हो मात्रै भन्नुभयो। तर यो उलरुललाई हान्थे एगे पनि लाई हो, तर यसमा भिन्नता छ, कतिखेर प्रयोग गर्न मिल्छ कतिखेर प्रयोग गर्न मिल्दैन, यसको चाहिँ प्रयोगमा पनि हामीले ध्यान दिनुपर्छ है भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन र यो लाई मात्रै बुझ्नु भएको छ भने चाहिँ यो क्वेसनमा तपाईँलाई मार खानुहुन्छ हुन्छ। र गत वर्ष पनि मार खाएको यही कारणले हो, किनभने हामी इपिएस पढ्ने मान्छेले यति मात्रै पढ्यो भने हुन्छ भन्ने हाम्रो धारणा छ, त्यो होइन। त्यही भएर त म इपिएसमा यो सबै विद्यार्थीहरूलाई चाहिँ यति मात्रै पढ्ने भन्ने होइन, भएको कुरा र जान्नुपर्ने कुरा सबै पढ्नुपर्छ भनेर म प्रायः बेसिकमै पढाइसकेको हुन्छु। बेसिकमै यो कुरा त सबै पढाएको हुन्छु। उल र हान्टे एके भनेको लाई मात्रै होइन, कतिखेर प्रयोग गर्ने कतिखेर प्रयोग नगर्ने, कहाँ कहाँ प्रयोग गर्नु मिल्छ त्यो सबै भन्नुपर्छ भनेर म पढाएकै हुन्छु। र प्रायः मसँग पढ्ने विद्यार्थीलाई यो त बारेमा थाहा नै होला, पढ्ने विद्यार्थीलाई त्यो पनि, नपढ्ने विद्यार्थी त्यो पनि बिर्सिसक्नु होला। त्यो पनि अब यहाँ हेर्नुहोस् है, अब हान्टे एके भने लाई त थाहा छ नि त, तर यसको प्रयोग कतिखेर किन यसरी दुईटै तिनवटा लाई आयो, एउटा लाई भइहाल्थ्यो त भन्ने प्रश्न हुनुपर्थ्यो नि त तपाईँलाई, तर त्यो नभएर तपाईँ लाई लाई मात्रै पढ्नुभयो अनि यहाँ मार खान्छ। अनि भन्नु साथीलाई फोन गर्छु, यो त मिलो होला, मिलो होला, किनभने यो अलिअलि मिलाए जस्तो छ, किनभने साथीलाई फोन गर्छु, ठिक छ। अब चारमा संसिङनिम के आन्जु सिमनिदा भनेको छ। संसिङनिम भनेको चाहिँ टिचर, के भनेको त अब जसले पनि यति त पढाइन्छ नै, किनभने यति त पढाइन्छ वा पढिन्छ नै है साथी हो है, यति त पढिन्छ नै। किन पढिन्छ भने यो त लाई लाई त यति धेरै छन् भनेर जहीँ पनि पढिन्छ, पढाइन्छ, यो जसले पनि पढ्नै पर्छ यति त। र यसलाई हामीले लाई भन्छौँ, तर यसको अर्थ के हो त? बाट पनि हो भन्ने बुझ्नुपर्छ। र यो के हो त? रेस्पेक्ट हो भन्नुपर्छ, रेस्पेक्ट गर्दाखेरि बोल्ने हो भन्नुपर्छ। तर यसलाई कतिखेर लाई भन्ने कतिखेर बाट भन्ने, के आधारले यसलाई लाई र बाट भन्ने भन्ने कुरा पनि हामीले जानेनौँ भने कहाँ मार खान्छौँ, पछि म यहाँ तल भनिदिन्छु। तर हामीले चाहिँ सिम्पल तरिकाले यो नभनिकन यो लाई पनि हो बाट पनि हो है भन्यौँ भने, अनि आन्जु सिम्निदा भन्यौँ भने यो आन्तामा उसी लाग्यो भने रेस्पेक्ट हो है भन्यौँ, तर रेस्पेक्ट भनेर अनि बनिदा लगायौँ भने चाहिँ यो चाहिँ खानुहुन्छ बस्नुहुन्छ लाउनुहुन्छ हुन्छ भनेर रेस्पेक्ट गर्दा लाउने हो भनेर भन्यौँ। र अगाडि बढ्यौँ भने टिचरलाई बस्नुहुन्छ, टिचरबाट बस्नुहुन्छ, मिलेन नि त नेपालीमा भनेर, ए यो 2 पनि मिलेन, 4 पनि मिलेन, अनि 1 पनि मिलेन, अब उब्रियो के हो त 3, त्यो भएर 3 राइट भन्यौँ र एन्सर पत्ता लगायौँ। सिक्नुभयो के? ल भन्नुहोस् त, उपलब्धि भयो के? अब एन्सर पत्ता लाग्यो 3 हो र ठिक छ, हो ठिक हो, किनभने यति गरेर हामीले एन्सर मात्रै टार्गेट दिइरहेको छौँ, कतिखेर एन्सर पत्ता लगाउने भनेर मात्रै टार्गेट गरेर एन्सर मात्रै पत्ता लगायौँ भने सिक्यौँ चाहिँ के हो? यसरी पढ्नु भनेको एन्सर पत्ता लगाउनु मात्रै हो, यसको एन्सर 3 रहेछ भनेर थाहा पाउनु मात्रै हो, तर यहाँबाट केही कुरा पनि सिकिँदैन हो। यसरी पढ्नु भनेको चाहिँ यो एडभान्स क्लासको फाइदा होइन। एडभान्स क्लासमा यसरी पढ्नुपर्छ। र किन पढ्नुपर्छ भने गत वर्ष यो क्वेसनले धेरै मार खाएको थियो। भने यो क्वेसन होइन, यो प्याटर्नको, यो थेमको क्वेसन आएको थियो, जसले गर्दा उलरुल भनेको लाई, हान्तेएगे भनेको लाई, के भनेको लाई वा बाट रेस्पेक्ट गरेर भनेर मात्रै नबुझेको, यदि त्यति मात्रै बुझ्यो भने यहाँ त धेरै विद्यार्थी मार खाए। अनि त्यति बेला मात्रै अबि यस्तो पनि हुँदो रहेछ भनेर कति विद्यार्थी थाहा पाए। तर यो अगाडि नै यस्तो पढिसकेको भए हान्ते एगेलाई, उलरुल भनेको लाई, के भनेको लाई, तर कतिखेर प्रयोग गर्ने, कहाँ कहाँ प्रयोग गर्न नमिल्ने सबै कुरा थाहा पाएको भए यो क्वेसन गाह्रो थिएन। गत वर्ष क्वेसन गाह्रो थिएन, तर यो क्वेसनले धेरै ट्र्याप पार्यो। त्यही भएर म भन्छु अब हामीले एडभान्स क्लास पढ्दाखेरि, र म प्रायः त यो त बेसिकमै पढाउँछु, तर एडभान्स क्लासमा तपाईँलाई अझै यसलाई निखारेर पढाउँदाखेरि चाहिँ यसरी पढ्छौँ र यसबाट एन्सर मात्रै पत्ता लगाउँदैनौँ, यो किन भयो कसो भयो त्यसको नोट टिप्दै जान्छौँ र तपाईँहरू नोट टिप्दै जानुहोस्। लु अब यहाँबाट हेर्दाखेरि हामीले पढ्यौँ, एन्सर त पत्ता लाग्यौँ, तर केही फाइदा छ त? केही फाइदा भएन। तर अब यहाँ हेर्नुहोस् है, एडभान्स लेभलमा अब हामी पढ्दा कसरी पढ्छौँ र यहाँबाट के के थाहा पाउँछौँ, ल सुरु गरौँ। ल सिजाङएस खाबाङुल फिसायो हो। नेपालीमा पढ्दाखेरि बजारमा झोलालाई महँगो छ, मिलेन। किनभने नेपालीमा त यो मिल्दै मिल्दैन, किनभने झोलालाई महँगो छ भन्न मिल्छ त? मिल्दैन। त्यही भएर यो रङ हो, मिलेन नि त भनेर तपाईँ उता जानुभयो भने तपाईँको यति बेला सिक्ने तरिका होइन, एन्सर पत्ता लगाउने होडबाजी मात्रै भइरहेछ। तर यति बेला भनेको चाहिँ सिक्ने हो हामीले, एन्सर पत्ता लगाउने होडबाजी होइन। किन मिलेन त? नेपालीमा पढ्न नमिलेको कारणले नमिलेको हो त? त्यो होइन, यहाँ ग्रामर छ, त्यो हो। त्यही भएर अब याद गर्नुहोस्, यो नेपालीमा लाई भन्न मिलेन नि त, त्यही भएर यो मिलेन भन्नुभयो भने त यो पनि त नमिल्नु पर्ने हो नि त। फाबुल म गयो, भातलाई खान्छु, भातलाई खान्छु, नेपालीमा भातलाई खान्छु भन्छ त कसैले? त्यसो भने त यो पनि मिलेन भन्नु पर्थ्यो नि त, तर यो किन मिल्यो त्यो प्रश्न आउँछ। त्यही भएर यहाँ नेपालीमा लाई भन्न मिलेन भन्दैमा यो मिलेन भन्न मिल्दैन। यहाँ ग्रामर छ, त्यो भएको कारणले गर्दाखेरि यो मिलेन भन्नु हामीले जान्नुपर्छ, जानकारी भइरहेको छ भने मात्रै जस्तो क्वेसन पनि एटेम्प गर्न सक्छौँ क्या। त्यही भएर हामीले यहाँ लाई नेपालीमा पढ्दाखेरि कस्तो अनौठो लाग्यो, त्यही भएर मिलेन भन्ने होइन, ग्रामरको कारणले गर्दा मिलेन भन्नुपर्छ। किनभने यहाँ त हेर्नुहोस् त, फाबुल म गयो भन्दा त भातलाई खान्छु हुन्छ नि त, नेपालीमा त त्यसो भन्दैन, तर पनि यो मिल्छ नि त। किन? किनभने अब यहाँ हेर्नुहोस्, एक नम्बर नोट टिपिहाल्नुहोस् है भिडियो हेर्ने साथीहरू, भिडियो लामो भयो भन्दै होइन, नोट टिपेर बस्ने अनि पो सिकिन्छ त साथी हो। ल एक नम्बरमा कोरियामा कुनै पनि शब्दको पछाडि हेर्नुहोस् त, फिसादा भनेको एक्जेटिभ भर्ब हो कि होइन? एक्जेटिभ भर्ब हो, एक्जेटिभ भर्ब। याद राख्नुहोस्, कुनै पनि शब्दको पछाडि उलरुल लागेपछि त्यसको पछाडि एक्जेटिभ भर्ब कहिले पनि हुनु हुँदैन। एक नम्बर लु टिप्नुहोस्, ग्रामर यो हो साथी। उलरुल लागेपछि एडजेक्टिभ भर्ब कहिले पनि हुनु हुँदैन। एक नम्बर पोइन्ट तपाईँले सिकेको ग्रामर यो हो सिक्ने भनेको हामीले। नेपालीमा लाई भन्न नमिलेर होइन भन्ने होइन, यहाँ हामीले सिक्ने भनेको कुनै पनि शब्दको पछाडि उलरुल लागेर त्यसको पछाडि एडजेक्टिभ भर्ब नेभर, जिन्दगीमा पनि लाग्दैन। उलरुल लागेर एडजेक्टिभ भर्ब कहिले पनि लाग्दैन। यदि यहाँनिर अब दुई नम्बरको पोइन्ट, यदि तपाईँले उलरुल नै भन्ने हो भने, उलरुल नै भन्ने हो भने यहाँ एडजेक्टिभ भर्ब आउनुको सट्टा एक्सन भर्ब आउनुपर्छ। एक्सन भर्ब, एक्सन भर्ब हुनुपर्छ। दुई नम्बर सिक्नुभयो कि भएन? हामीले यति मात्रै सिकेको भए यो मात्रै सिक्थ्यौँ, तर हामीले अर्को कुरा पनि सिक्यौँ, किनभने यहाँ त अब हामीले एडभान्स पढ्दैछौँ नि, त्यही भएर याद गर्नुहोस्, उलरुल लागेपछि एडजेक्टिभ भर्ब कहिले पनि आउनु हुँदैन। तर त्यो शब्दको पछाडि उलरुल नै छ भने जहिले पनि के हुनुपर्छ? एक्सन भर्ब। के हुनुपर्छ? एक्सन भर्ब। किन एक्सन भर्ब हुन्छ त भन्दाखेरि याद राख्नुहोस्, यो उलरुलको कथा छ। एक्सन भर्ब नै हुनुपर्छ किन त? उलरुल लागेपछि एक्सन भर्ब नै किन हुनुपर्छ त भन्ने विषयवस्तु चाहिँ तपाईँलाई लाग्यो भने अब यहाँ हेर्नुहोस्, फाबुल म गयो, फाबुल म गयो, भात खान्छु हो कि होइन? हो, भात खान्छु। हामी नेपालीमा यसलाई भात खान्छु भनेर पढ्छौँ। यसलाई हामीले भातलाई खान्छु भनेर हामी नेपालीमा यसरी बोल्दैनौँ, नेपालीमा चाहिँ हामी बोल्दैनौँ। भातलाई खान्छु भनेर कहिले भन्दैनौँ, भात खान्छु भन्छौँ। तर एउटा कुरा याद राख्नुहोस् है, तपाईलाई खाने भन्ने काम गरेको होइन, तपाईँले खान्छु भन्ने कार्य गरेको होइन हो। त्यो कुनै पनि कार्य यानि कुनै पनि काम गर्दाखेरि, त्यो काम गर्दाखेरि तपाईलाई त्यो काम गर्नको लागि आवश्यक पर्ने कुनै पनि शब्द यानि कि तपाईको वस्तु, कुरा जे छ नि, कुनै पनि काम गर्नको लागि आवश्यक पर्ने त्यो कुराहरू जुन छ त्यो कुरालाई चाहिँ हामी अब्जेक्ट भन्छौँ। के भन्छौँ? अब्जेक्ट। नेपालीमा यसलाई कर्म भन्छ। के भन्छ? कर्म। भनेपछि खान्छु भन्ने काम गरिरहेछ र यो खान्छु भन्ने काम गर्दाखेरि उसले के गरिरहेछ त? भात खान्छु भनिरहेछ। त्यसो भने यो खानको लागि उसलाई के चाहियो? भात। भनेपछि यसरी काम गर्नको लागि, कुनै पनि काम गर्नको लागि चाहिने जुन कुरा छ त्यसलाई हामी वाक्यमा प्रयोग गर्दाखेरि त्यसलाई हामी के भन्छौँ? अब्जेक्ट भन्छौँ। हो, त्यो काम गर्दाखेरि चाहिने जुन कुराहरू छन् त्यसलाई अब्जेक्ट भन्छ। र त्यो अब्जेक्टको पछाडि चाहिँ कोरियामा अनिवार्य उलरुल लगाएर नै प्रयोग गर्नुपर्छ, वाक्य बनाउनुपर्छ। हाम्रो नेपालीमा हेर्नुहोस् त, भात खान्छु भन्दाखेरि खाने काम गर्यो भनेपछि खानको लागि के चाहियो? भात। भनेपछि भात भनेको अब्जेक्ट हो कि होइन? अब्जेक्ट हो। तर अब्जेक्ट भए पनि हाम्रो नेपालीमा चाहिँ लाई भनिराख्नु पर्दैन। हामीले लाई नभने पनि भात खान्छु भन्दा पनि हुन्छ। यानि कि त्यो अब्जेक्टको पछाडि लाई लाउनै पर्छ भन्ने छैन, लाई लाउनै पर्छ भन्ने छैन। तर कोरियामा चाहिँ कुनै पनि कार्य गर्नको लागि जुन सामान चाहिन्छ वा जुन कुरा चाहिन्छ त्यो कुरा अब्जेक्ट हो भने हाम्रो नेपालीमा लाई नभने पनि उलरुल लगाएर नै खान्छु बस्छु भनेर काम गरेको हुनुपर्छ। त्यही भएर उलरुल लागेपछि जहिले पनि त्यसको पछाडि काम हुनुपर्छ। त्यही भएर उलरुल लागेर एक्सन भर्ब भएको। ठिक छ, बुझ्नुभयो भएन? ल, एउटा कुरा याद गर्नुहोस् है। ल, के बुझ्नु पर्यो? उलरुल लागेपछि एडजेक्टिभ भर्ब कहिले पनि लाग्दैन। तर उलरुल नै लाउने भने के लाउनु पर्यो? त्यसको पछाडि एक्सन भर्ब हुनुपर्छ। ठिक छ, एक्सन भर्ब। र अब 3 नम्बरमा सर अनि के त कुनै पनि शब्दको पछाडि अनि एडजेक्टिभ भर्ब भन्नै पाइँदैन त? त्यो पनि त प्रश्न उठ्नु पर्यो तपाईँमा। त्यस्तो होइन, त्यस्तो होइन। यदि तपाईँले कुनै पनि शब्दको पछाडि एडजेक्टिभ भर्ब नै भन्ने हो, यानि तपाईँले यहाँ एडजेक्टिभ भर्ब नै भन्नु छ, महँगो छ नै भन्नुपर्ने छ, यो झोलालाई महँगो छ नै भन्नुपर्ने छ भने चाहिँ कोरियामा त्यस्तो एडजेक्टिभ भर्ब भन्नु पर्यो। कुनै पनि शब्दको पछाडि एडजेक्टिभ भर्ब भन्नु पर्यो भने त्यो शब्दको पछाडि इरगा लाउनै पर्छ, अनि मात्रै एडजेक्टिभ भर्ब, एडजेक्टिभ भर्ब। ठिक छ? भनेपछि कुनै पनि शब्दको पछाडि एडजेक्टिभ भर्ब ल भन्नै पर्यो भने त्यो शब्दको पछाडि के लाउनु पर्यो? इरगा, अनि मात्र एडजेक्टिभ भर्ब लाग्छ। ठिक छ? ल, नोट बनाउनु भयो कि भएन? नोट बनाउनु भएन? ल, 1मा उलरुल लागेपछि एडजेक्टिभ भर्ब कहिले पनि लाग्दैन, कहीँ पनि लाग्दैन। तर उलरुल लागेपछि त्यसको पछाडि जहिले पनि के लाग्छ? एक्सन भर्ब। ए तर तपाईँले त्यो शब्दको पछाडि एडजेक्टिभ भर्ब नै भन्ने, महँगो छ नै भन्ने, सस्तो छ नै भन्ने पर्यो भने त्यो शब्दको पछाडि के लाउनु पर्यो? इरगा लाउनु पर्यो, अनि मात्रै एडजेक्टिभ भर्ब लाउन पाइन्छ। लु, तिनवटा नोट टिप्नु है, तिनवटा नोट टिप्नु। यहाँ लाई भन्नु न कस्तो नअप्ठ्यारो भएर यो रङ भन्ने होइन, यो नियमले गर्दा हो भन्ने बुझ्नु पर्छ। ल, अब 2 नम्बरमा जाउँ। ल, भनेपछि यो रङ, यो हामीले के बनायौँ त? रङ बनायौँ है। ल, यो रङ भयो। त्यसो भने अब यता जाउँ 2 नम्बरमा। छिङ्गु हान्ते खोङवनेसम मान्नायो। साथीलाई, साथीलाई भन्नुभयो। यो त किनभने तपाईँले लाई भनेर पढ्नु भएको छ, किनभने कोरियामा उलरुल हान्ते एगे पनि लाई हो नि त, होइन? त्यही भएर तपाईँले यसलाई लाई भन्नुभएको छ। अनि खोङवनेसम मान्नायो, नेपालीमा पढ्दाखेरि त यो त एकदम चट मिल्यो, यो पो कस्तो कस्तो भएर रङ भन्नुभयो, तर यहाँ त नेपालीमा पढ्दा त यो त चट एकदम मिल्यो। अनि साथीलाई पार्कमा भेट्छु, ओहो एन्सर त मैले भेटेँ भनेर खुसी मान्दै हुनुहुन्छ, हो कि होइन? किनभने यो त साथीलाई पार्कमा भेट्छु मिल्यो, नेपालीमा पढ्दा कस्तो मिलिरहेछ। अनि तपाईँले फेरि अब यो चाहिँ एन्सर चाहिँ पक्कै 2 नै होला, यो त होइन होला भन्दा भन्दै अब 3मा पढ्नुहोस् त। 3मा छुमारे सेङसङ्गुल मगुल कयो। सप्ताहमा सेङसन भनेको माछा हो कि होइन? माछा, माछा हो। खानेछु है, खानेछु, सप्ताहमा माछा खानेछु। अनि यहाँ खाने काम गर्यो, खाने काम गर्दाखेरि उसलाई के चाहियो? माछा। माछा भनेपछि अब्जेक्ट हो कि होइन? अब्जेक्ट। त्यो अब्जेक्टको पछाडि जहिले पनि उल्लु लाग्छ कि लाग्दैन? लाग्छ। फेरि यहाँ फाचिम छ उल, यो पनि ठिकै छ, सबै ठिक छ, नेपालीमा पढ्दा पनि ठिक छ, ग्रामर पनि ठिक छ। यो पो एन्सर होला भनेको त यो पनि एन्सर जस्तो लाग्यो।
अब चाहिँ तपाईँको पसिना चिट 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 छुट्न थाल्छ, किनभने अरे कति सिम्पल होला भनेको त फेरि यो पनि त्यो पनि जस्तो एन्सर जस्तो लाग्छ भनेर अनि तपाईँको एक्जाम हल चाहिँ अँध्यारो हुन थाल्छ, हो कि होइन? गत वर्ष यो कति स्टुडेन्टलाई यो पढ्ने छ र उहाँको बिग्रिएको छ भने त्यस्तै भयो होला, कुनो कुनो भयो। अब चाहिँ ट्र्यापमा पऱ्यो, अब हामी चाहिँ ट्र्यापमा पऱ्यौँ। ल त्यो पो भनेको त यो पनि हो जस्तो लाग्यो, ल ठिकै छ, अब यो पढौँ। त्यसो भने मोजुङ एगे खरुमुल चुस्यो, मोजुङ भनेको रोप्न रेडी भएको बिरुवालाई मोजुङ भन्छ हो। त्यो बिरुवा जुन रोपेको बिरुवा, रोप्न जुन बिरुवा छ लाई, जुन बिरुवालाई खरुमुल छुस्यो मल दिनुहोस् भनेपछि बिरुवालाई मल दिनुहोस्, यो पनि मिला जस्तो भयो। तर हान्ते एगेलाई मात्रै भनेर पढ्नु भएछ भने अब तिनटै हो जस्तो भयो। हुन त यहाँ यस्तो तिनटै हो जस्तो त नहोला पनि पर्सि एक्जाममा, तर दुईवटा त हो जस्तो बनाइदिन्छ नि त। तर यो तिनटै आउनुको चाहिँ किनभने मैले यहाँ तपाईँलाई सिकाउनु छ, त्यही भएर मैले तपाईँलाई यो खालको क्वेसन बनाएको। त्यही भएर एडभान्स क्लासमा यो तरिकाको क्वेसन बनाएर तपाईँलाई सिकाएँ भने न तपाईँले सिक्नुहुन्छ। मैले यस्तो सिम्पल खालको क्वेसन बनाउँदै पढाएँ भने त एन्सर मात्रै थाहा पाइन्छ, केही सिकिनेवाला छैन। त्यही भएर हामीले सिक्दा चाहिँ यस्तै खालको क्वेसन बनाएर सिक्नुपर्छ, जसले गर्दा हामीले धेरै कुरा सिकौँ। ल हामीले एक नम्बर सेन्टेन्सबाट त्यो सिक्यौँ, अब दुई नम्बर सेन्टेन्समा हेऱ्यो यो पनि एन्सर जस्तो, यो त कन्फर्म होइन, एक नम्बर कन्फर्म होइन, तिन नम्बर पनि हो जस्तो भयो, कता कता चार पनि हो जस्तो भयो, तर यो तिनवटा मध्येमा एउटा मात्रै राइट एन्सर छ। कसरी थाहा पाउने त भन्ने कुरा त अब तपाईँले डिटेल्स पढ्नु पऱ्यो नि त। हान्ते एगे भनेको लाई हो तर कहाँ प्रयोग गर्न मिल्ने, उलरुल भनेको लाई हो तर कहाँ प्रयोग गर्न मिल्ने, कस्तो प्रयोग गर्न मिल्ने थाहा पाउनु पऱ्यो नि त। र यसका बारेमा थाहा पाउँदाखेरि अब याद गर्नुहोस्, यति बेला राइट एन्सर चाहिँ तपाईँको चाहिँ यसमा 3 चाहिँ राइट एन्सर हो, यो दुइटै रङ हो। अब मैले यति मात्रै भनेर हुँदैन, अब एन्सर त 3 हो, यो चाहिँ होइन, यो यस्तो भन्नु मिल्दैन मात्रै भन्यो भने सक्यो। किन मिल्दैन भन्नु पर्यो अब तपाईँले। अब किन मिल्दैन भने अब सुन्नुहोस्, अब त अघि हामीले कति तिनवटा नोट टिप्यौँ, अब 4 नम्बरमा राख्नुहोस्। ल 4 नम्बरमा राख्नुहोस्। हान्ते एगे भनेको लाई हो, हान्ते एगे भनेको लाई हो, तर हान्ते एगे भनेको लाई भने पनि यो उलरुल जस्तो अब्जेक्ट छुटाउने, अब्जेक्ट चिनाउने होइन। उलरुलले चाहिँ अब्जेक्ट चिनाउँछ, यानि काम गर्दाखेरि चाहिने सामान रहेछ है भन्ने चिनाउँछ। जस्तै खानु हो कि होइन, खानुको लागि के चाहियो? माछा। भनेपछि त्यो माछाको पछि उल्लु लागेको होइन, ए त्यसो भने उल्लु लाग्यो भने यो चाहिँ अब्जेक्ट रहेछ भनेर बुझिहाल्नुपर्छ हामीले। जहिले पनि कुनै पनि शब्दको पछाडि उल्लु छ भने त्यो अब्जेक्ट रहेछ, यानि काम गर्न चाहिने सामान रहेछ भन्ने बुझ्नु पर्यो वा कुरा रहेछ भन्ने बुझ्नु पर्यो। तर यो हान्ते एगे भनेको चाहिँ ईश्वरीय यो शब्द चाहिँ अब्जेक्ट रहेछ है भनेर चिनाउने खालको लागि होइन, यो विशेष अवस्थामा मात्रै प्रयोग गर्ने हो। जहाँ पाए त्यही यो उलरुल जस्तो जहाँ पाए त्यही लाग्दैन हो। यस्तो कुरा बुझिराख्नुपर्छ, अनि पो सजिलो भयो त। त्यही भएर त गत वर्ष यो मिलाइयो होला, हो कि होइन? हामीले दुईजना तिनजना भाइहरूले चाहिँ यो एक्जाम पढाएको थियो अरे, जसमा एकजना भाइले चाहिँ बिर्सिनु भएछ, बिगार्नु भयो, दुईजना भाइले चाहिँ पढाएको थियो, पढियो, उहाँले पास गरेर रोस्टरमा हुनुहुन्छ। यही हो फरक। त्यही भएर पढाए मात्रै भनेर पनि हुँदैन, उसले विद्यार्थीले कति पढ्यो भन्ने पनि हो। फेरि मैले पढाएको कुरा उसले कति ध्यान दियो भन्ने पनि कुरा हो। जसमा दुईजना चाहिँ नाम निकालिसक्नु भएको छ, अस्ति रोस्टरमा छ, मैले पढाएको विद्यार्थी हो। हो त्यही भएर यस्तो कुरा पढिराख्नुपर्छ। त्यही भएर उलरुल भनेको चाहिँ जहाँसुकै लाउन मिल्छ, जता पाइ त्यतै लाउन पाइन्छ, किनभने यसले अब्जेक्ट भन्ने चिनाउँछ, जेको पछाडि पनि लाउन पाइन्छ। तर हान्ते एगे भने चाहिँ जहाँ पाइ त्यहीँ लाउन मिल्दैन, यसको विशेष अवस्थामा मात्रै प्रयोग गर्नुपर्छ। र त्यो प्रयोग गर्ने भनेको चाहिँ यो चाहिँ मान्छे र जनावरको पछाडि मात्रै लाउन मिल्छ। एक नम्बर यो बुझ्नुहोस् ल। 4 नम्बरमा यो बुझ्नुहोस्, हान्ते एगेलाई भने पनि मान्छे र जनावरको मा अथवा जनावरमा मात्रै प्रयोग गर्न मिल्छ। लेख्नुहोस्, प्रयोग गर्न मिल्छ। ए हेर्नुहोस् है, हान्ते एगे लाई हो तर मान्छे र जनावरको पछाडि मात्रै प्रयोग गर्न मिल्छ, जहाँ पाए त्यहीँ प्रयोग गर्न मिल्दैन। र अब फेरि 5 नम्बरमा हेर्नुहोस् सर, अनि त्यसो भने हेर्नुहोस् त, छिङ्गु हान्ते खोङवनेसम्म आयो, अनि छिङ्गु भनेको त मान्छे हो त, हान्ते आयो त अनि सर, अनि मान्छेको पछाडि हान्ते आउँदाखेरि अनि पार्कमा भेट्छु भन्नु मिल्छ त, तर किन मिलेन? फेरि अर्को प्रश्न आउँछ यहाँ। हो, यही कुरा बुझ्नु पर्थ्यो र गत वर्ष सोधेको पनि यस्तै खालको क्वेसन थियो। त्यहाँ चाहिँ खिदारिदा थियो रहेछ, खिदारिदा खिदारिदा भन्ने थियो होइन, तपाईँ चाहिँ खिदारिदा पर्खिने भन्ने थियो। अब मैले चाहिँ के खिदारिदा, अब के त्यो खिदारिदै भन्नुपर्छ र?
मानायो भन्दा पनि अरू पनि त्यस्तै हो, त्यही थेममा क्वेसन बनाउनु त हो होइन। त्यही भएर सर अनि यो मान्छेकै पछाडि लाग्यो त अनि किन मिलेन यो भन्दा चाहिँ अब बुझ्नुहोस्, 5 नम्बरमा मोस्ट इम्पोर्टेन्ट र गत वर्ष सोधेको क्वेसन पनि यही थियो, यही थेममा थियो, यही 5 नम्बरको टिप्समा थियो। र याद राख्नुहोस्, हान्थे एगे लागेपछि, हान्थे एगे लागेपछि त्यो हान्थे एगे जुन मान्छेको होस् वा जे जनावरको होस्, त्यो हान्थे एगे लागिसकेपछि त्यसको पछाडिको जुन काम छ नि, काम जे पाए त्यही काम गर्न पाइँदैन। उलरुल लागेपछि जे काम गर्न पाइन्छ, खानु, बस्नु, उठ्नु, लाउनु, हेर्नु, देख्नु, बस्नु, जे पनि लाउन पाइन्छ। उलरुल लगाएपछि पछाडि जे पनि काम गर्न पाइन्छ। तर हान्ते एगे लगाएपछि, हान्थे एगे यसरी लगाएपछि नि मान्छेको पछाडि वा जनावरको पछाडि हान्थे एगे लगाएपछि त्यो हान्थे एगे लगाए पछाडिको क्रिया चाहिँ उलरुल जस्तो जे पाए त्यही गर्न पाइँदैन, जे पाए त्यही काम गर्न पाइँदैन क्या, सीमित काम मात्रै गर्नुपर्छ। हो त्यो सीमित त्यति काम परेको छन् भने चाहिँ हान्थे एगे लाउन पाइयो, तर जहाँ पाइ त्यही हान्थे एगे लाउँदै जे पाए त्यही काम गर्न पाइँदैन। त्यसैले के काम गर्न पाइन्छ त भन्दाखेरि हान्थे एगे जुन मान्छे वा जनावर छ त्यो जनावर वा मान्छेमा हान्थे एगे लगाएपछि उक्त मान्छे वा जनावरले केही न केही पाएकै हुनु पर्यो, पाएको हुनु पर्यो, पाएको हुनुपर्छ अथवा हुनु पर्यो भनौँ, केही न केही पाएकै हुनु पर्यो। जस्तो पैसा दिन्छु भन्दाखेरि उसले के पायो? पैसा, होइन? अथवा चिठी पठाउँछु, पठायो भने उसले के पाउँछ? चिठी पाउँछ। भनेपछि उसले केही न केही सामान पाएकै हुनु पर्यो क्या। त्यो जे काम गर्छ त्यो काम गरेपछि त्यो मान्छेले केही न केही पाउनै पर्यो वा केही सुन्नु नै पर्यो, सुन्नु पर्यो। भनेपछि तपाईँले केही भन्नुहुन्छ भने उसले त्यो मान्छे जुन छ हान्थे एगे लागेको जुन मान्छे वा जनावर छ उसले केही सुन्नु पर्यो वा तपाईँको के हो त केही देखेको हुनु पर्यो है। ल यो टिप्दै जानुहोस्, पाएको हुनु पर्यो, सुन्नु पर्यो वा तपाईँको देखेको हुनु पर्यो, देख्नु पर्यो, देख्नुपर्छ, केही न केही देख्नुपर्छ। जस्तै साथीलाई पहाड देखाउँछु, मेरो घर देखाउँछु भनेपछि उसले के, अब तपाईँ साथीलाई देखाएर उसले के देख्छ? घर देख्यो। हो, केही देख्नुपर्छ, केही सुन्नुपर्छ वा केही कुरा थाहा पाउनुपर्छ, थाहा पाउनुपर्छ, थाहा पाउनु पर्छ, केही कुरा उसले थाहा पाउनुपर्छ। जस्तो तपाईँले केही कुरा भन्नुहुन्छ, ल फल्ना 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 यस्तो भयो है भनेपछि उसले केही कुरा सुन्यो वा थाहा पाएको थाहा पाएन हो, वा उसलाई केही सोध्नुपर्छ, सोध्दा सोध्नुपर्छ हो। ल यति कार्य हान्ते एगे लगाएपछि यति कार्य मात्रै गर्नुपर्छ। यति कार्यभित्रमा काम छ भने हान्ते एगे लगाएर भन्न पाइन्छ, तर यो काम बाहेक अरू कामहरू पर्छ भने फेरि हान्ते एगे लाउन पाइँदैन। जस्तै पाएको हुनु पर्यो, उसले केही न केही उसले पाउनै पर्छ, केही न केही उसले सुन्नै पर्छ, केही न केही उसले हामीले केही कुरा भन्छौँ र उसले थाहा पाएकै हुनुपर्छ, वा उसले केही देख्नै पर्छ, वा उसलाई केही सोध्नुपर्छ। जस्तो साथीलाई सोध्छु, सोद्धाखेरि त हान्ते एगे भन्नु पाइयो। त्यही भएर यति कार्य तपाईँलाई हुन्छ भने हान्ते एगे लाउन पाइयो, तर यति कार्य हुँदैन भने हान्ते एगे लगाएर भन्न पाइँदैन। जस्तै हेर्नुहोस् त यहाँ, जस्तै हेर्नुहोस् यहाँ, ल म सोध्छु तपाईँलाई, आफै उत्तर दिनुहोस् है। छिङ्गु हान्थे साथीलाई खोङवनेसम्म नायो पार्कमा भेट्छु भनेपछि भेट्दाखेरि उनले के पायो? तपाईँले भेट्छु भन्नुभयो, साथीले के पायो? के पायो त? पाएन। उसले के देख्यो? भेट्नु तपाईँ जाँदाखेरि उसले के देख्छ? देख्दैन। भेट्छु भन्नुभएको छ, उसले के सुन्यो? के थाहा पायो? के देख्यो? के पायो? छ त उत्तर? छैन। हो, त्यही भएर यो मान्नायो भन्ने कुरामा चाहिँ त्यो सम्बन्धित साथीले पाउनु पनि पाउँदैन, देख्नु पनि देख्दैन, सुन्नु पनि सुन्दैन, केही कुरा थाहा पनि पाउँदैन। जस भेट्दाखेरि यो जति हुनुपर्ने काम केही पनि भएन भने त्यति बेला हान्थे एगे लगाएर यस्तो भेट्छु भन्न पाइँदैन। ठिक छ। ल नोट 5 मोस्ट इम्पोर्टेन्ट गत वर्षको क्वेसनमा सोधेको। ल हान्थे एगे लगाएपछि राख्नुहोस्, त्यो मान्छेले केही कुरा पाएकै हुनुपर्छ, केही देख्नुपर्छ, केही थाहा पाउनुपर्छ, केही सुन्नुपर्छ, अनि मात्रै हान्थे एगे लगाएर भन्न पाइन्छ। यदि यो कार्य भएको छैन भने त्यो बाहेक अरू कार्यमा हान्थे एगे लगाएर भन्न पाइँदैन। नेपालीमा पढ्दा मिल्यो, तर कोरियामा मिलेन, किनभने भेट्दाखेरि, पर्खिँदाखेरि वा अरू कुनै त्यस्तो कार्यहरू जुनमा चाहिँ तपाईँ चाहिँ केही पाउँदैन, केही सुन्दैन, केही देख्दैन भने वा केही थाहा पाउँदैन वा केही सोधिँदैन भने वा केही देख्दैन भने त्यस्तोमा लाउन पाइँदैन हान्तेगे। त्यही भएर यो रङ। ठिक छ, बुझ्नुहोस् अब यहाँले। ल 5 नम्बरमा भयो। ल त्यही भएर यो के भयो त 2 नम्बरको रङ। अब 3 नम्बरको चाहिँ राइट एन्सर थियो, तर यसमा पनि अझै एउटा रहस्यमय कुरा छ, भोलि त्यो जानिराखौँ, त्यसलाई बुझिराखौँ है। ल अब 4 नम्बर किन रङ, 4 नम्बर किन रङ? 6 नम्बरको पोइन्ट टिप्नुहोस्। हामी पाँचवटा कुरा सिकिसक्यौँ, नयाँ नयाँ कुरा हो कि होइन। 6 नम्बरमा मैले अघि के भने, मोजुङ भनेको के हो? मान्छे हो। मोजुङ भनेको जनावर हो। मोजुङ भनेको बोट बिरुवा हो कि होइन? त्यसैले मान्छे पनि होइन, जनावर पनि होइन भने त्यसको पछाडि हान्ते एके लाउन पाइन्छ हो। त्यही भएर यो मिस्टेक भएको, हामीले अघि 4 नम्बरमा सिकेको कुरा। त्यही भएर नेपालीमा यसलाई बिरुवालाई भन्न मिले तापनि नि यो बिरुवा भनेको मान्छे पनि होइन, जनावर पनि होइन। त्यही भएर यो जनावर मान्छे नभएको पछाडि हान्ते एके लाउन पाइँदैन, त्यही भएर यो रङ हो भन्न पुग्यो। तर यति मात्रै सिक्नु मजा आइँदैन क्या साथी हो, एन्सर मात्रै पत्ता लगाउनु राम्रो हुँदैन भन्छु। त्यही भएर यहाँ हामीले चाहिँ यति मात्रै सिक्नु राम्रो होइन, यसबाट अझै राम्रो कुरा सिक्नुपर्छ जुन चाहिँ भोलिको दिनमा आयो भने हामीलाई चाहिँ समस्या नहोस्, गाह्रो नहोस्। त्यही भएर 6 नम्बर पोइन्टमा जानुहोस्, यसबाट सिक्ने नयाँ कुरा। यस्तो पनि हुनु हुँदैन, भोलिको दिनमा मिच्छुनमा त्यस्तो खालको क्वेसन आयो भने त्यो पनि तपाईँले रङ हो भन्नुपर्छ, जानिराख्नुपर्छ, सिकिराख्नुपर्छ। के हो भने नि हो, हाम्रो नेपालीमा चाहिँ मोजुङ एगे खरिमुल छुस्यो भनेर हामीले नेपाली पढ्दाखेरि बिरुवालाई मल लगाइदिनुहोस् वा दिनुहोस् भन्नेको जस्तो लाग्यो, मिलिरहेछ नि त, किनभने हामी त बिरुवालाई पानी लगाऊ होइन, सब्जीलाई पानी लगाऊ, रुखलाई मल देऊ अथवा यता भन्छौँ नि त, हामी त लाई भन्छौँ नि त, बोट बिरुवामा पनि लाई भन्छौँ नि त। तर कोरियामा त्यसरी लाई हतपत भन्दैनन्। अझै स्पेसल त कस्तो बेलामा भन्दैनन् भने त नि यहाँ हेर्नुहोस् त, छुसेयो लगाउनुहोस् या दिनुहोस् हो कि होइन, के दिनुहोस्? मल दिनुहोस्। भनेपछि यो वाक्यमा नि हेर्नुहोस् त, यो वाक्यमा एउटै मात्रै कार्य भएको छ कि छैन? एउटै मात्रै कार्य, त्यो भनेको मल दिने भन्ने कार्य भइरहेछ हो। त्यो मल दिने कार्य भनेपछि एउटै मात्रै काम छ, तर त्यो काम जुन छ त्यो कामसँग सम्बन्धित भएको कुरा त के हो त? दुईटा छ, यहाँ बिरुवा अनि यहाँ मल। तर दिनु काममा यो दुईटा शब्द सम्बन्धित भए पनि, यो दिने काममा यो दुईटै शब्द सम्बन्धित भए पनि मेन सम्बन्ध भनेको चाहिँ दिनको लागि हामीलाई के चाहियो? मल। भनेपछि त्यो दिने काम गर्नको लागि मेन चाहिने शब्द भनेको मल हो, यानि कि यो काम गर्नको लागि हामीलाई चाहिने शब्द भनेको मल हो, जसलाई हामी अब्जेक्ट भन्छौँ। के भन्छौँ? अब्जेक्ट हो। त्यो अब्जेक्टको पछाडि चाहिँ उलरुल नै लाग्नुपर्छ। अघिदेखि मैले भन्दैछु, त्यो अब्जेक्ट हो भने त्यसको पछाडि उलरुल नलागिकन वाक्य, कोरियन वाक्य बन्दैन। त्यसो भने अब यहाँनिर अर्को शब्द पनि छ हो यो त सर, अनि यो मान्छे र जनावर होइन, मान्छे र जनावर होइन, त्यही भएर अब हामी लाई भन्नु पऱ्यो भने चाहिँ एगे नभनेर सायद यस्तो भन्दा चाहिँ मिल्थ्यो होला नि त होइन सर भनेर तपाईँ कसैलाई जिज्ञासा हुनसक्छ नि त होइन। किनभने हामी नेपालीमा त बिरुवालाई, सब्जीलाई पानी लगाऊ होइन, जस्तो अब खेत धानलाई मल लगाऊ, दबाई लगाऊ, लाई भन्छौँ नि त हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एगे र हान्ते चाहिँ मान्छे र जनावर नभएर नलाएर रङ भयो, तर यो हान्ते एगे नको ठाउँमा उल्रु लगाएर त लाई भन्न मिल्छ होला नि भनेर मोजुङुल खरुमुल छुस्यो भन्नुहुन्छ भने नेपालीमा पढ्नुहोस् त, बिरुवालाई मल दिनुहोस्, यो चाहिँ अब्जेक्ट हो, त्यही भएर उल्रु लाग्छ दिनु भनेको कारण। अब यहाँ हामी नेपालीमा लाई भन्छौँ, त्यही भएर एगे हान्ते नलगाए पनि उल्लु चाहिँ लाउनु मिल्छ होला भन्नुहुन्छ भने यो पनि मिल्दैन, यो पनि मिल्दैन। भोलिको दिनमा यस्तो आउला नि त, यस्तो आउला नि त, अनि बिरुवालाई मल दिनुहोस् भन्दा मिल्यो होला भन्नुभयो भने यो पनि रङ हो। किन रङ हो भने एउटा कार्यसँग दुईटा शब्द सम्बन्धित भए पनि, दुईटा शब्द सम्बन्धित भए पनि मेन अब्जेक्टमा चाहिँ उलरुल लाग्छ, तर त्योभन्दा अगाडिको वाक्यमा चाहिँ हामीले कहिले पनि उलरुल लगाएर एउटै वाक्यमा उलरुल, यहाँ पनि उलरुल, यहाँ पनि उलरुल लगाउन मिल्दैन, त्यसरी वाक्य बनाउन मिल्दैन। मेन अब्जेक्टमा मात्रै उलरुल लाउने हो, तर त्योभन्दा पनि अगाडिको शब्द चाहिँ यही कार्यसँग सम्बन्धित छ भने त्यति बेला चाहिँ हामीले लाई भन्नुपर्ने अवस्था आयो भने के याद गर्नुपर्छ भन्ने कुरा हो। ल याद गर्नुहोस्, यदि यस्तो खालको वाक्य आयो र हामीले लाई नै भन्नु पर्यो, जस्तो हेर्नुहोस् है, छिङ्गु, छिङ्गु हो कि होइन साथी, रुल लाई हो कि होइन, थोनुल छ्वायो, छिङ्गुरुल हो कि होइन साथीलाई, थोनुल पैसा, छ्वायो दिन्छु। भनेपछि साथीलाई उलुल त जहाँ पनि लाग्छ, थोनुल छ्वायो दिन्छु, दिने काममा यो पैसा चाहियो, किनभने दिन्छु भनेपछि के चाहियो, दिनको लागि के चाहियो, पैसा। त्यसो भने यो अब्जेक्ट हो कि होइन, अब्जेक्ट। अनि त्यो अब्जेक्टको पछाडि जहिले पनि उलुल लाग्छ हो कि होइन, हो, त्यो भएर यहाँ उलुल लाग्यो। तर यहाँ त साथीलाई पनि भन्नु पर्यो नि त, त्यही भएर साथीलाई पैसा दिन्छु भनेर हामीले उलुल यहाँ लगायौँ भने यति बेला यहाँ पनि उलुल, यो पनि त दिनुसँगै सम्बन्धित शब्द हो, यो पनि दिनुसँगैसँग सम्बन्धित हो। काम एउटा दिनु भइरहेछ, दुइटै शब्द सम्बन्धित भइरहेछ र दुइटै शब्दमा अब हामीले नेपाली पढ्दा लाई भन्नै पर्यो र अनि उलुल लगायौँ भने र यहाँ पनि उलुल आयो भने र हामीले यसरी लेख्यौँ भने यो रङ हुन्छ भन्नु खोजेको। र यस्तो खण्डमा चाहिँ हामीले कसरी गर्ने भन्दा चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यो मेन अब चाहिँ तपाईँलाई भोलि पर्सि सोध्न सक्ने सम्भावना भएको कुरा हो। त्यो सोध्न सम्भावना के छ भने यदि तपाईँले यसरी एउटै कार्यसँग दुईटा शब्द आउँछ र त्यो मेन अब्जेक्टमा चाहिँ उलुल लाउनै पर्छ, तर त्योभन्दा अगाडिको शब्दमा चाहिँ तपाईँले यहाँ लाई नै भन्नु पर्यो भने त्यहाँनिर तपाईँले ध्यान दिनुपर्छ, त्यहाँ जनावर र मान्छे छ कि बोट बिरुवा, ठाउँ वा वस्तु छ, त्यो ध्यान दिनुपर्छ। जुन अगाडिको शब्द मान्छे जनावर छ कि बोट बिरुवा ठाउँ वस्तु छ, त्यो ध्यान दिनुपर्छ। मेन अब्जेक्टमा चाहिँ उलुल नै लाउने, यानि कि जुन कार्य छ त्यसको मेन चाहिएको सामान हो त्यसलाई अब्जेक्ट भन्छौँ, त्यसमा चाहिँ उलुल नै लाउने। तर त्योभन्दा अगाडिको शब्द चाहिँ जनावर मान्छे हो कि बोट बिरुवा ठाउँ वस्तु हो त्यो थाहा पाउनुपर्छ। र यदि त्यो जनावर र मान्छे हो भने त्यसमा चाहिँ लाई नै भन्नु पर्यो भने यहाँ पनि उलुल लगाएर फेरि यहाँ पनि उलुल लाउन कहिले पनि मिल्दैन। त्यो अगाडिको शब्दमा मान्छे र जनावरको पछाडि हो भने उलुल नलगाएर हान्थे एगे लाउनुपर्छ, हान्थे एगे लाउनु पर्छ। हो, त्यही भएर त हान्थे एगे चाहिएको त साथी हो, नत्र किन यतो धेरै लाई लाई भनिराख्ने त, किन लाई लाई, किन हामीले उलुल मात्रै भए हुन्थ्यो त भन्नुहुन्छ भने तपाईँ कतिलाई थाहा होला नि त, पढ्दा पढ्दा दिक्क लागेर ए उलुल मात्रै भएको लाई भन्नु मिलिहाल्थ्यो नि हो, कति लाई भनिराख्नु पर्ने भन्नुहुन्छ भने हो यस्तो गर्न मिल्दैन, त्यो भएर हान्थे एगे चाहिएको। किनभने यहाँ पनि उलुल लगाएर अनि यहाँ पनि उलुल लगाएर छयो भन्न मिल्दैन वा कुनै पनि कार्य गर्न मिल्दैन, दुइटै शब्दमा उलुल उलुल लाउँदै एउटा काम गर्न पाइँदैन। त्यही भएर यस्तो स्थिति गर्नु नपाएको कारणले चाहिँ हान्थे एगे भन्ने नयाँ लाई भन्ने ग्रामर चाहिएको हो। त्यही भएर कोरियामा हान्थे एगे पनि लाई, उलुल पनि लाई भएको। त्यही भएर अब तपाईँले यहाँ छिङ्गु रुल नभनेर के भन्नु पर्यो त, छिङ्गु रुल नभनेर छिङ्गु हान्थे भन्नु पर्यो क्या। अब मात्रै मिल्यो, छिङ्गु हान्थे थोनुल छ्वायो। त्यही भएर यहाँ हान्थे एगे चाहिन्छ, चाहिन्छ, हान्थे एगे भएन भने मिस्टेक वाक्य बन्छ भन्नु कारण त्यो हो। ठिक छ, बुझ्नुभयो नि? हो, त्यही भएर कुनै पनि कार्य गर्दाखेरि दुईटा शब्द रिलेटिभ छ त भने मेन अब्जेक्टमा चाहिँ उल्लु नै लाग्छ, तर त्योभन्दा अगाडिको शब्दमा चाहिँ जनावर र मान्छे छ भने लाई नै भन्नु पर्यो भने हान्थे एगे भन्नुपर्छ, उल्लुल फेरि भन्न मिल्दैन। त्यो एउटा कुरा। र बोट बिरुवा ठाउँ र वस्तुमा चाहिँ फेरि हामीले हान्थे एगे लाउन पाइँदैन। त्यसो भने के लाउने त भन्दाखेरि उल्लुल पनि लाउन पाइएन। त्यसको लागि चाहिँ तपाईँले हान्थे एगे पनि लाउन पाइँदैन, उल्लुल पनि लाउन पाइँदैन, ए लाउनुपर्छ साथी, ए। त्यही भएर पुरानो अस्तिको किताबमा हेर्नुहोस् त, मोजुङे भन्छ त्यहाँ, मोजुङे खरुमुल छुवायो, मोजुङे मुरुल छुला, पढ्नुहोस् त्यहाँ हेर्नुहोस्। त्यही भएर त्यहाँ मोजुङको पछाडि ए लागेको, त्यतिकै ए आएको होइन। त्यही भएर म यहाँनिर अब तपाईँले चाहिँ म खरुमुल छुस्यो भन्नु पर्यो भने अब यो एगे नभएर उल्लुल पनि नभएर के हुनु पर्थ्यो त, ए मोजुङे खरुमुल छुस्यो। ठिक छ, ल यो नोट बनाइराख्नुहोस्, 6 नम्बरमा बनाइराख्नुहोस्। ल यदि तपाईँले दुईटा वाक्य एउटा कामसँग सम्बन्धित छ, एउटा कामसँग दुईटै शब्द सम्बन्धित छ र दुईटैमा हामीले चाहिँ मेन अब्जेक्टमा चाहिँ उलरुले लाग्छ, मेन चाहिने जुन सामान अब्जेक्ट छ त्यसमा चाहिँ उलरुले लाग्छ, तर त्योभन्दा अगाडिको शब्दमा चाहिँ जनावर मान्छे हो कि बोट बिरुवा ठाउँ वस्तु हो त्यो थाहा पाउने। जनावर र मान्छे भने हान्थे एगे लाउनुपर्छ, उलरुल नै लाउन मिल्दैन, किनभने एउटै वाक्यमा दुईटा शब्दमा उलरुल लाग्न मिल्दैन। तर मान्छे र जनावर छैन, बोट बिरुवा ठाउँ वस्तु छ भने चाहिँ ए लाउँदै अनि भन्नुपर्छ, जसमा चाहिँ मोजुङे खरुमुल छुसे। ठिक छ, बुझ्नु भएन सबैजनाले? ल बुझ्नुभयो। ल यस्तो छ, ठिक छ, बुझ्नुभयो सबैले? ल 6 नम्बर कुरा हामी यति धेरै कुरा बुझ्यौँ, तर अझै म जानुभन्दा अगाडि एउटा कुरा, भिडियो लामो होस् जेसुकै होस्, जसलाई इच्छा लागेर पढ्छु भनेको छ उहाँलाई फाइदा छ। ल अब एउटा कुरा भन्छु, फेरि भोलि दिनमा यो पनि आउला नि त, मिछुनमा यो पनि सोध्नु सक्ला, किनभने हामीलाई के थाहा छ हेर्नुहोस् त, यो धेरै मान्छेलाई थाहा छैन होला, धेरै विद्यार्थीहरूलाई थाहा छैन होला, किनभने तपाईँले वर्ड मिनिङ पढ्नु भएको छ। मुलगोगी, मुलगोगी भनेको माछा, सेङसन भनेको माछा हो कि होइन? तर भोलिको दिनमा तपाईँले नि छनुन मुलगोगी रुल मगयो भनेर यस्तो आएको छ, मिछुलमा आयो सोध्यो, छनुन मुलगोगी रुल मगयो भनेर सोध्यो भने यो रङ कि राइट भन्ने कुराहरू आउँछ। तपाईँलाई के लाग्ला? छनुन मुलगोगी रुल मगयो भन्न मिल्छ कि मिल्दैन? नेपालीमा त तपाईँ सबैले म चाहिँ माछा खान्छु भन्दा हुन्छ, किनभने माछा हो नि त मुलगोगी भनेको, होइन? अनि तपाईँले कतिलाई त यो हो भन्नुहुन्छ, तर कोरियामा छनुन मुलगोगी रुल मगयो भन्न मिल्दैन। यो कुरा थाहा थियो कि थाहा थिएन हौ साथी? थाहा थियो भने थाहा थियो भन्नुहोस् है, कमेन्ट्समा लेखिदिनुहोस् त। थाहा थिएन भने नयाँ कुरा सिक्यो सर भनेर लेखिदिनुहोस् है। अनि मलाई पनि ढुक्क कस्तो मजा लाग्छ, हो मैले त नयाँ कुरा पो सिकाएको छु जस्तो लाग्छ। त्यही भएर याद हुन्छ, यो नयाँ कुरा त होइन, पुरानै कुरा हो, तर हामीले त थाहा नपाएको त वास्ता नगरेको। तर अब त थाहा पाउनुभयो होला, यदि तपाईँले म माछा खान्छु भन्नु पऱ्यो भने कहिले पनि मुलगोगी मगयो भन्न मिल्दैन, किनभने सेङसन पनि माछा हो, मुलगोगी पनि माछा भनेर हामी पढाएका छौँ। तर याद गर्नुहोस्, मुलगोगी भनेको चाहिँ खोलामै पानीभित्रै पौडी खेलिरहेको माछालाई मात्रै मुलगोगी भन्न मिल्छ। जीवित माछा जनावर हो यो, जीवित माछालाई मात्रै मुलगोगी भन्न मिल्छ। यदि तपाईँले कोरियामा छनुन मुलगोगी मगयो भन्नुभन्दा त्यो छक्कै पर्छ, कोरियन एकचोटि हेरे हेरे गर्छ, कस्तो खतरा मान्छे हो यो, जिउँदै माछा खाइदिने भन्छ। त्यही भएर जिउँदो माछा खाने होइन साथी हो। र परिकार पकाएर रेडी खानको लागि रेडी बनाएको माछालाई सेङसन भन्छ। त्यही भएर खान्छु भन्दाखेरि जहिले पनि सेङसन भन्नुपर्छ, मुलगोगी भन्न कहिले पनि पाइँदैन। ठिक छ? त्यही भएर याद गर्नुहोस्, हामी त के भन्छौँ, हामी धरानमा भनौँ अथवा नेपालमा भनौँ न, कुखुरा खान्छु नि म त, कुखुरा खान्छु, सुँगुर बजाइदिन्छु म त, हो कि होइन? लाङ्सा, गोरुको मासु चाहिँ अलिक भन्न अप्ठ्यारो हुन्छ, त्यही भएर लाङ्सा खाइदिन्छु होइन, सुँगुर बजाइदिन्छु, सुँगुर खाइदिन्छु म त होइन। कुखुरा खाइन्छ, कुखुरा खाइन्छ, कुखुरा खाइन्छ, हाम्रो नेपालमा चल्छ। तर कोरियामा त्यस्तो चल्दैन साथी हो। किन चल्दैन भने थ्वेजिरुल मगयो भन्यो भने त नि हटेरिका सिधै जाने, खोरमा जाने, डल्लै जिउँदै सुँगुर बोकेर झम्म खाने हो, छोरी यसरी खाने हो, यो छक्कै पर्छ। त्यही भएर थोइजिरुल मगयो कहिले हुँदैन, यसमा जहिले पनि थोइजी खोगी भनेपछि थोइजी भन्यो भने जिउँदो सुँगुर, थोइजी खोगी भन्यो चाहिँ सुँगुरको मासु, अनि मात्रै रुल मगयो भन्न मिल्छ। त्यस्तै थाक बनेको चाहिँ कुखुरा, अनि थाक खोगी भनौँ भने चाहिँ कुखुराको मासु, कुखुराको मासु खान्छु भने थाक खोगी मासु रुल मगयो भन्नुपर्छ, थाक मगयो भन्न मिल्दैन, थाकुल मगयो भन्न मिल्दैन। त्यही भएर यो कुरा पनि तपाईँले बुझिराख्नु पर्यो। हो त्यस्तै यो मुलगोगी भनेको चाहिँ जीवित माछा र यसको जुन हामीले थाक भनेको जीवित कुखुरा, अनि यसको मासु भन्दा चाहिँ थाक खोगी, थोइजी भनेको सुँगुर, यसको मासु भन्दा चाहिँ थोइजी खोगी, र मुलगोगी भनेको चाहिँ जिउँदो माछा, यसको मासु भन्नु पऱ्यो भने चाहिँ थाक खोगी, थाक खोगी, खोगी भन्दैन, यसको माछाको मासुलाई चाहिँ सेङसन भन्छ। त्यही भएर सेङसङ्गुल मगयो हुन्छ, मुलगोगी मगयो हुँदैन। ठिक छ, बुझ्नुहोस् तपाईँले? ल यो पनि तपाईँको चाहिँ 7 नम्बर कुरा टिप्स लेखिराख्नुहोस्। त्यही भएर मुलगोगी रुल मगयो हुँदैन, थोइजी मगयो हुँदैन, थोइजी खोगी रुल, मुलगोगीको मासुलाई के भन्छ? सेङसङ, खाना रेडी भएको माछालाई चाहिँ सेङसङ। ल भिडियो त लामै भयो मलाई थाहा छ, तर भिडियो लामो भए पनि सिक्नुभयो कतिवटा कुरा, त्यो नोट बनाएर राख्नुहोस्।
हामीले यहाँबाट धेरै कुरा सिक्यौँ। भोलिको दिनमा यहाँबाट कुनै पनि क्वेसनहरू आयो भने हामी एटेम्प गर्न सक्छौँ। पढ्ने यही हो, हामीले पढ्ने तरिका यही नै राख्नुपर्छ, अल्छी मान्नु हुँदैन र यहीँबाट हामीले जान्ने हुनुपर्छ। हामीले एन्सर पत्ता लगाउनु ठुलो कुरो होइन साथी हो, एन्सर त जसरी पनि पत्ता लाग्छ, हाउडेमा पनि कोही बेला पत्ता लाग्छ, तर हाउडेमा पत्ता लगाएको एन्सर चाहिँ 40 मिलाएँ भनेर खुसी मान्नु हुँदैन। किन मैले मिलाएर, कसरी मिलाएँ, कसरी हाउडेमा मिल्यो, त्यो चाहिँ यहाँ सिक्नुपर्छ अनि उता चाहिँ कन्फर्म 40 ल्याउनुपर्छ। ल यति भन्दै सबैजना है, तपाईँहरू जति पनि यहाँ क्लास लिनु नपाएर चाहिँ छोडेर गुनासो मान्दै फर्किनु भएको थियो, विशेष उहाँलाई चाहिँ ल रिटर्न आउनुहोस्, 12:30 बजे म तपाईँलाई रेस्ट गरेर भए पनि पढाउँछु, आउनुहोला। यस्तै विविध कुराहरू हामी पढ्नेछौँ भन्दै लामो जेसुकै होस्, अरूले जेसुकै भन्होस्, हामी चाहिँ खतरा भएर पढ्नुपर्छ। एक्जाममा आए पनि नआए पनि बुझ्ने जान्ने हुनुपर्छ। भोलि चाहिँ टपिक लेभलको एक्जामहरू गर्दा पनि हामीलाई काम लाग्छ भन्दै 한번 다시 감사합니다. 열심히 공부하세요. 괜찮아요? 네, 또 봅시다. 안녕.